नेपाल क्रिकेट संघ क्यानले वार्षिक घरेलु क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। आज बिहान सार्वजनिक क्यालेन्डरमा क्यानले जनवरीदेखि डिसेम्बरसम्मका खेल तालिकाबारे जानकारी दिएको छ। क्यानले पुरुष, महिला, युवा तथा अफिसियल विकास सम्बन्धी सबै गतिविधि समेटिएको वार्षिक क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको हो। सार्वजनिक क्यालेन्डर अनुसार वर्षभरि जिल्लादेखि प्रदेश र राष्ट्रिय तहसम्म विभिन्न प्रतियोगिता तथा तालिम कार्यक्रम सञ्चालन हुनेछन्। क्यालेन्डरको सुरुवात जनवरीमा पुरुष प्रधानमन्त्री कपबाट हुनेछ, जस अन्तर्गत जनवरी 5देखि 25सम्म जिल्ला चरण र जनवरी 25देखि फेब्रुअरी 10सम्म प्रदेश चरणका खेलहरू आयोजना गरिनेछन्। फेब्रुअरीमा पुरुष प्रधानमन्त्री कप प्रदेश चरणले निरन्तरता पाउनेछ भने फेब्रुअरी 12देखि 22सम्म जय ट्रफी आयोजना हुनेछ। यही महिनामा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको जिल्ला चरण पनि सञ्चालन हुनेछ। मार्च महिनामा पुरुष प्रधानमन्त्री कपको राष्ट्रिय चरण मार्च 28देखि अप्रिल 22सम्म सञ्चालन हुनेछ। यसै अवधिमा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको प्रदेश चरण तथा महिला प्रधानमन्त्री कपको जिल्ला चरण आयोजना गरिने क्यालेन्डरमा उल्लेख छ। अप्रिल महिनामा महिला प्रधानमन्त्री कपको प्रदेश चरण, पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको जिल्ला तथा प्रदेश चरण र अन्य क्यान कार्यक्रमहरू सञ्चालन हुनेछन्। मे महिनामा महिला प्रधानमन्त्री कपको राष्ट्रिय चरण मे 2देखि 20सम्म आयोजना हुनेछ। यसै महिना राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको राष्ट्रिय चरण तथा अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता र can youth camp आयोजना हुनेछ। जुन महिनामा सातै प्रदेशमा can level 1 coaching course सञ्चालन गरिनेछ भने जुन 15देखि 25सम्म राष्ट्रिय टी20 च्याम्पियनसिप आयोजना गरिनेछ। जुलाईमा can level 2 coaching force तथा पिच क्युरेटर फोर्स सञ्चालन हुनेछन्। अगस्त महिनामा can level 1 umpiring course आयोजना गरिनेछ। सेप्टेम्बरदेखि अक्टोबरसम्म महिला लङ्गर फर्म्याट प्रतियोगिता आयोजना गर्ने प्रस्ताव गरिएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग NPL आयोजना हुने क्यालेन्डरमा समावेश गरिएको छ। अक्टोबरमै अन्डर 16 बोइज गर्ल्सको राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिप, अन्तर्विद्यालय तथा कलेज स्तरीय लङ्गर फर्म्याट प्रतियोगिता र क्षेत्रीय टुर्नामेन्टहरू आयोजना हुनेछन्। डिसेम्बर महिनामा पनि क्षेत्रीय टुर्नामेन्टहरू सञ्चालन हुनेछन्। क्यानले सार्वजनिक गरेको यो वार्षिक क्यालेन्डरले नेपाली क्रिकेटको संरचनागत विकास, खेलाडी उत्पादन, महिला तथा युवा क्रिकेटको विस्तार र प्रशिक्षक तथा अम्पायर विकासमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। सन् 2026को फेब्रुअरीमा भारतमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप नेपाली टोलीका लागि वर्षको सबैभन्दा ठूलो प्रतियोगिता हुनेछ। यसबाहेक आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले मार्च, मे, जुलाई र अक्टोबरमा विभिन्न श्रृङ्खलाहरू खेल्नेछन्। मार्च र मे महिनामा नेपालले घरेलु मैदानमै ओमान, युएई, अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै अक्टोबर र नोभेम्बर महिनामा बहुप्रतीक्षित नेपाल प्रिमियर लिग आयोजना हुने तालिकामा उल्लेख छ। जनवरीमा नेपालले आइसिसी महिला टी20 विश्वकप छनौटको आयोजना गर्नेछ। जुन महिनामा संयुक्त अधिराज्यमा हुने आइसिसी महिला टी20 विश्वकप र जुलाईमा हुने महिला एसिया कप महिला टोलीका लागि मुख्य वैदेशिक भ्रमण हुनेछन्। साथै अप्रिलमा कुवेतसँगको द्विपक्षीय सिरिज र अक्टोबरमा अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिजको पनि प्रस्ताव गरिएको छ। युवा क्रिकेटतर्फ अन्डर 19 महिला टोलीले मार्चमा भुटान र जुनमा मलेसियाको भ्रमण गर्नेछन्। अगस्टमा एसिसी पुरुष अन्डर 19 प्रिमियर कप र अन्डर 16 इस्ट जोन कप जस्ता प्रतियोगिताहरू हुनेछन्। साथै नेपाल ए टोलीका लागि पनि अप्रिल र मे महिनामा विभिन्न श्रृङ्खलाहरू पनि प्रस्ताव गरिएका छन्। वर्षको अन्त्यमा अर्थात् डिसेम्बरमा पुरुष तथा महिला दुवै टोलीले अन्तर्राष्ट्रिय श्रृङ्खलाहरू खेल्ने गरी कार्यतालिका निर्माण गरिएको छ। धेरैजसो प्रतियोगिताहरू घरेलु मैदानमा नै हुने भएकाले नेपाली क्रिकेट समर्थकहरूका लागि सन् 2026 उत्साहजनक हुने देखिएको छ।